अवैध शुल्क असुल्ने मेडिकल कलेज सञ्चालकलाई कारवाही गर्नुको साटो सरकारले नै उधारो सहमति गरिदिएपछि यतिखेर पीडित विद्यार्थीहरू वार्षिक परीक्षा छाडेर सडकमा उत्रिनु परेको छ। अतिरिक्त शुल्कका नाममा उठाएको रकम फिर्ता गर्न पटक पटक सहमति जनाउने तर विद्यार्थीमाथि थप शुल्कको भारी बोकाउने कलेज सञ्चालकमाथि कारवाही नगरेसम्म सुरक्षाको प्रत्याभूति नभएको उनीहरूको भनाइ छ।
त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र स्नातक तहको वार्षिक परीक्षा बुधबारदेखि सुरु भएको छ। तर निजी कलेजका विद्यार्थी परीक्षा दिन छाडेर न्यायका लागि सडकबाटै हार गुहार गर्नु परेको छ। उनीहरूले बुधबार मानव साङ्लो बनाई पुरानै माग दोहोर्याए। पछिल्लोपल्ट मंसिर 10 गते सरकारसँगै सहमति गरे पनि कलेज सञ्चालकले फेरि धोका दिएपछि भैरहवाको युनिभर्सल र भरतपुरको चितवन मेडिकल कलेजका विद्यार्थीले बिडिएस, पब्लिक हेल्थ, फार्मेसी लगायतको परीक्षा नै बहिष्कार गरेका हुन्।
हामीलाई प्रशासनले जबरजस्ती सहभागी गराउन खोजेका छन्। त्यसको विरुद्धमा हामीले चाहिँ आज पेन डाउन गरेर मानव सङ्गालो बनाएर हामीले परीक्षा बहिष्कार गरेका छौँ।
चितवन मेडिकल कलेजका विद्यार्थीले त एमबिबिएस, बिडिएस, पब्लिक हेल्थ, फार्मेसीमा परीक्षा फारम नै भर्न पाएका छैनन्। वीरगञ्जको नेसनल मेडिकल कलेज, जनकपुरको जानकी मेडिकल कलेजका विद्यार्थीले समेत बिहिबारबाट हुने परीक्षा बहिष्कार गर्ने भएका छन्। सुरक्षाको प्रत्याभूतिसहित पुनः परीक्षाको व्यवस्था मिलाउन विद्यार्थीले माग गरेका छन्।
अरू कलेज सिएमसी, युसिएमएसकोहरूले पनि र अन्य कलेजको स्टुडेन्टहरूले पनि यो एक्जाम बहिष्कार गर्नेछन्। उनीहरूको पनि यो आन्दोलनको सिलसिलाहरू चलिरहेछन्, उनीहरू सङ्घर्षमा उत्रेको छन्, त्यही कारणले उनीहरूले पनि बहिष्कार गरेको छ। यसमा झन् हामीहरूलाई प्लस पोइन्ट भनेको शारीरिक मानसिक यातना कलेज प्रशासनकै हातबाट भएको भन्ने छन्। यो हुँदाखेरि चाहिँ हामीहरूले अहिलेको एक्जाम बहिष्कार गर्नुपर्ने बाध्य भएको छ।
र यो एक्जाम बहिष्कार चाहिँ किन हामीले गर्दैछौँ भन्दा यो हाम्रो रहर होइन, यो बाध्यता हो। सरकारले चाहिँ एउटा सम्झौता गर्ने, त्यो सम्झौता चाहिँ विद्यार्थीको हितमा नभएर माफियाको हितमा हुने। प्रथम र दोस्रो वर्षको चाहिँ एमबिबिएस बिडिएसमा अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ संसदीय उपसमितिको हेडिङ काटेर पैसा फिर्ता गर्छु भन्ने, तेस्रो र चौथोलाई त्यसमा समावेश नै नगर्ने।
गत कार्तिक 20 गतेदेखि तोकिएको परीक्षा विद्यार्थी आन्दोलनकै कारण एक महिना पछि सरेको हो।
उहाँहरूले अब पछि हाम्रो 6 महिना पछि लगत्तै पुनः परीक्षा हुन्छ, त्यो पुनः परीक्षामा उहाँहरू सहभागी हुन सक्नुहुनेछ।
अन्यथा बीचमा सम्भव छैन,
अन्यथा चाहिँ नि छैन, हाम्रो रेगुलर सेड्युलमा त्यो हुँदैन।
निजी मेडिकल कलेजले अतिरिक्त शुल्कका नाममा 4 वर्षमा प्रति विद्यार्थी 15 लाख रुपियाँभन्दा बढी असुलिरहेका छन्। कान्तिपुर समाचारका लागि भैरवाबाट भुवन पाण्डे, चितवनबाट राजु चौधरी र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।